नमस्कार हजुरहरूलाई, मैले दिएको टाइमभन्दा अलि हामी ढिलो भयौँ, किनभने उहाँ चाहिँ अलि व्यस्तताको कारणले गर्दा आउन ढिलो भएको हुनाले हामी लगभग लगभग 1 घन्टा जस्तो नै ढिलो भयौँ। त्यसको लागि म सरी भन्न चाहन्छु। तपाईँहरू अब चाहिँ जोइन हुन सक्नुहुन्छ। हाम्रो अध्यक्षज्यू आइसक्नु भएको छ। उहाँ अहिले पनि एकदमै व्यस्त हुनुहुन्छ। यस पछाडि फेरि एउटा कार्यक्रम छ अरे, उहाँ उतातिर जाने भएको हुनाले धेरै लामो समय चाहिँ दिन नसक्ने कुरा जानकारी गराउनु भएको छ। साथीहरूलाई मैले जतिसक्दो चाँडो चाहिँ छिटो जोइन भइदिन एकदमै अनुरोध गरेँ।
हजुरहरूले सेयरहरू।
उहाँको लम्साल अर्को को आउनुभएको छ? आफ्नो मनमा लागेको जिज्ञासा, समस्या के सोध्न मन लाग्छ, सोध्न सक्नुहुन्छ। मजाले म्यासेन्जरबाट कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले आफ्नो मनमा लागेको कुराहरू। धेरैले चाहिँ यो अवसर जुराइदिनुहोस् म्याम, जुराइदिनुहोस् भनेको हुनाले आज चाहिँ मैले एकदमै छोटो समय मागेर उहाँले आफ्नो त्यो समयलाई पनि थाती राखेर त्यो आफ्नो अमूल्य समय चाहिँ हाम्रो लागि दिनुभएको छ। साथीहरूलाई मैले आफ्नो मनमा लागेका जिज्ञासाहरू सोध्न सक्नुहुन्छ भनेर फेरि पनि भने। नमस्कार, नमस्कार, welcome छ, आउनुहोस्। हजुरहरूलाई लागेको जिज्ञासा मजाले कमेन्ट मार्फत उहाँलाई सोध्न सक्नुहुनेछ। एकदमै छोटो समय छ उहाँसँग, समय चाहिँ धेरै दिन नसक्ने कुरा जानकारी गराउनु भएको छ। हजुरहरूलाई के सोध्न मन लागेको छ? अब हाम्रो नेपाल बाल विकास केन्द्रीय समितिले के गर्दैछ त, त्यसबारे चाहिँ उहाँले जानकारी गराउनुहुनेछ। हजुरहरूलाई स्वागत छ है, स्वागत। हाम्रो बसन्ता म्याडम देखिनु भएको छ, अनलाइनमा जोइन हुनुभएको छ बसन्ता म्याडम। बसन्ता म्याडमलाई वाचिङमा देखाइरहेछ।
यो अवसर फेरि फेरि आउन नसक्ला। हजुरहरूलाई मनमा लागेको जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। अलिकति हामी ढिलो भयौँ, त्यसको लागि चाहिँ मैले सरी भनिसकेको छु। जे जस्तो भए पनि आइदिनु भयो बाह्र बर्दिया 9 बनगाईमा, हामी चाहिँ एकदमै खुसी पनि छौँ, आभारी पनि छौँ। साथीहरूलाई मैले वाचिङमा मात्रै देखेँ, हजुरहरूको जिज्ञासा लेखिदिन एकदमै हार्दिक अनुरोध गरेँ। हामी सबै इसिडी शिक्षक हो। इसिडी शिक्षकका समस्याहरू अरू बेला धेरै पोख्नुहुन्छ गुनासो, त्यसकारण पनि आज मैले केन्द्रीय अध्यक्षलाई नै जोइन गरेको हो। साथीहरूलाई एकदमै स्वागत छ, स्वागत। कमेन्ट लेख्न सक्नुहुन्छ मजाले। अहिले धेरैजना व्यस्त हुनुहुँदो रहेछ क्या भनेको टाइममा हामी ठ्याक्कै उपस्थित हुन सकेनौँ, त्यस कारण पनि साथीहरू चाहिँ अलिकति व्यस्त भएको जस्तो मलाई लाग्यो।
सुतिरहन्छ
जो आउनु भएको छ उहाँलाई चाहिँ एकदमै welcome छ, Welcome.
मजाले सुतिरहन्छ।
अलिकति छोडेर यस्तो
कमेन्ट भनेको छ ज्वाला म्याडमलाई वाचिङमा देखाइरहेछ। ल धेरै धेरै धन्यवाद म्याडम।
छोडेर
कमेन्ट लेख्नुहोस्,
माथि लेखिदिएको
कमेन्टमा केही आओस् है, तपाईँको कमेन्ट आओस्।
देखेको थिएँ, काटिदिएँ मैले।
मैले वाचिङमा देखिरहेको छु म्यामहरूलाई, कमेन्ट लेख्नुहोस्, हजुरहरूको जिज्ञासा के छ लेख्न सक्नुहुन्छ।
तपाईँको शीतलको साथीहरूले धेरैलाई भेट्नु भएको थियो। फेरि बेलुका बसेर भन्नु होला, म दन्काइदिन्छु बेलुका।
तपाईँको बेलुका चल्छ त नि म्याडम।
8-9 जना त आउनु भएको छ।
बेलुका फेरि बेलुका भइहाल्छ क्या।
यति बेला व्यस्तै हुन्छन् कोही।
यतिखेर फेरि ठ्याक्क काम गर्ने समय भएछ कि, यतिखेर ठ्याक्क समय भएछ कि काम
ल welcome welcome, हजुरहरूको कमेन्ट लेखिदिनुहोस्। तपाईँहरूलाई बाल विकासको बारेमा के सोध्न मन छ? अब बाल विकास, हाम्रो नेपाल बाल विकास केन्द्रीय टिमले के गर्दैछ त प्रत्यक्ष आज चाहिँ हजुरहरूले अध्यक्षसँग नै सोध्न सक्नुहुनेछ।
बसन्त श्रेष्ठको
इन्द्रा अधिकारी शर्मा म्यामलाई welcome छ, धन्यवाद म्याम। आफूलाई मनमा लागेको कुरा चाहिँ जिज्ञासाहरू लेख्न सक्नुहुन्छ। हजुरलाई मैले वाचिङमा देखिरहेको छु, कमेन्ट मार्फत मजाले सोध्न सक्नुहुन्छ। इन्द्रा म्याम के छ हालखबर, के छ? हजुरलाई मैले वाचिङमा देखिरहेको छु। नमस्कार नमस्कार गोविन्द साई सर म्याम, हाम्रो माग के भयो भन्नुभएको छ। म एकछिनमा हाम्रो अध्यक्षज्यूलाई दिनेछु। लक्ष्मी म्यामलाई पनि नमस्कार हाई भन्नुभएको छ।
हजुर, जतिले वाचिङ के अरे जतिजना वाचिङमा हुनुहुन्छ उहाँहरूले चाहिँ सेयर गरिदिनुहोस्। जति सक्दो हामी धेरै इसिडी साथीहरूसम्म पुगाउने लक्ष्य चाहिँ हाम्रो हो, उद्देश्य हाम्रो हो। अब शिक्षा ऐन आउँदैछ, के गर्ने त हामीले भन्ने कुरा चाहिँ धेरै साथीहरूबाट सल्लाह सुझाव हामीले समेट्न चाहेका छौँ। प्लिज आफ्नो मनमा लागेका र केन्द्रीय टिमलाई दिन मन लागेको सल्लाह सुझाव मजाले लेख्न सक्नुहुनेछ। लक्ष्मी म्यामलाई पनि नमस्कार। नमस्कार म्याम, आफ्नो मनमा लागेको कुरा चाहिँ कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ।
बेहुला पनि खोल्यो
म एकैछिनमा चाहिँ हाम्रो कृष्ण म्यामलाई दिनेछु। हजुर हजुर, ए माथि नाम फरक भएपछि तल म प्रेमकला कँडेल लेख्नु भएको। ल धन्यवाद, नमस्कार म्याडम, नमस्कार प्रेमकला म्याडमलाई।
पानी परेको
के छ म्याम, हजुरको सल्लाह सुझाव पनि एकदम हाम्रो लागि अमूल्य हुनेछ, त्यसकारण आफ्नो मनमा लागेका कुराहरू लेख्नुहोस्।
भिजेर केही छैन। केही नयाँ बनाएर रहेछ कि
म कृष्ण म्यामलाई दिने नै छु, एकैछिनमा म उहाँलाई जोइन गराउने छु। अरू के छ, सन्चै हुनुहुन्छ सबैजना? सक्दो सेयर गरिदिन पनि धेरै सक्दो सेयर गरिदिन पनि साथीहरूलाई मैले अनुरोध गरेँ।
अझै घाम लाग्यो भने पानी मात्रै पर्नु पर्यो।
सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसम्म पुगाउनुहोस्।
पानी पनि छैन, आज यसको पनि परिदियो। यहाँनिर त त्यहाँ
आज प्रत्यक्ष भेट्ने र भन्ने मौका पाएको बेला हामीले चाहिँ त्यो मौका नगुमाऊँ।
कतातिर उता कौशिला नगर त्यहाँ सुर्खेत रोड जानुभएको छ।
साथीहरूलाई मैले अनुरोध गरेँ, फेरि फेरि पनि यस्तो अवसर नजुट्न सक्छ, धेरैको अनुरोधमा नै जुटाएको हो मैले।
त्यो यहाँनिर त यो छ नि एउटा श्रेष्ठहरू छ नि यहाँनिर, श्रेष्ठ अरे मेरो धरम दाईको छोरी बिहा गरेका छन् यहाँ नातिनी।
मनिषा म्याम नमस्कार,
अनि उतापट्टि त्यो ग्यारेज उता के ग्यारेज जस्तो छ त,
नमस्कार नमस्कार, के छ हालखबर, कहाँदेखि हुनुहुन्छ? हजुरहरूले कमेन्ट लेख्दा म यहाँदेखि भनेर पनि लेखिदिनु भयो भने चाहिँ हामीले थाहा पाउनेछौँ साथीहरू यहाँ यहाँदेखि जोइन हुनुभएको छ भन्ने।
चौधरी बिहा गर्नुभएको त्यो हाम्रो कान्छा ससुरा हुनुहुन्छ कि एउटा चौधरी बिहा गर्नुभएको। अनि उहाँको पहिल्यैदेखि अगाडि दुईवटा छोरा थियो के अरे, अनि त्यो आन्टीबाट चाहिँ छोरी जन्मेर पनि बिहा भएको।
आफ्नो ठाउँको नाम पनि लेखिदिनुहोस् है। तपाईँहरूले आफूलाई आफ्नो मनमा लागेको आफूलाई भएको समस्याहरू पनि पोख्न सक्नुहुनेछ।
अहिले घर बनाएको छ ठुलै त्यहाँ वडा जस्तो घर कहाँनिर रहेछ त्यो मैलीतिर जाने उतापट्टि उता जानेतिर, उता कतर्ने जानेतिर क्या उसको छ क्या त्यो टायर, त्यो गाडीको टायरमा हावासावा हाल्ने छ हो त्यही के
एकदमै विशेष गरेर हजुरहरूको समस्या सुनिदिनलाई नै आज मैले कृष्ण म्यामलाई यहाँ जोइन गर्न खोजेको। सेयर पनि गरिदिनुहोस् प्लिज, सेयर पनि गरिदिनुहोस्, किनकि हाम्रो धेरैभन्दा धेरै साथीहरूसम्म पुगोस् भन्ने
उता बिपी उता लाग्छ त धेरै जना।
उतापट्टि
उद्देश्य हो हाम्रो।
उतापट्टि छ।
अस्ति एक दिन साँझ पठाउनु भयो नि त।
आज रामप्रसाद सर हुनुहुन्छ के
उहाँ आएको रामप्रसाद चापागाई होला, रामप्रसाद कुमारी
म त मेरो ब्युटी पार्लर आउनु
नै, उहाँ चाहिँ प्रेमकला म्याडम हुनुहुँदो रहेछ, सरको होला सायद आइडी, त्यहाँबाट पठाइरहनु भएको छ। नमस्कार म्याम भन्नुभएको छ। नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
ल्याउनु पऱ्यो नि है।
एकदमै आरामै। कहाँदेखि हुनुहुन्छ? पवित्रा म्याम नमस्कार नमस्कार, कहाँदेखि हुनुहुन्छ? ठेगाना पनि यसो लेखिदिनु भयो भने चाहिँ आभारी हुने थियौँ हामी।
सुन्नु न, यसले त त्यो ग्यारेजमा पठाउँछ कि दर्ता गर्नलाई हो।
हामी चाहिँ एकदमै सल्लाह, हजुरहरूको सल्लाह र सुझावलाई।
अनि मैले सोध्छु
सुखबहादुर सर नमस्ते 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 म्याम भन्नुभएको छ।
मलाई भनेको भनेको छ, नम्बर दिनु कि पत्ला गरिदिनु छिटो गर्नु भन्छ, म रोक रोक भन्छु।
नमस्कार। हजुरहरूको सल्लाह सुझावको एकदमै हजुरहरूको प्रश्नको प्रतीक्षामा छौँ है।
भनेर भने
मैले कृष्ण म्यामलाई एकदमै वेटिङमा राखेको छु।
अस्थायी महासङ्घ पठाउन बनाएको कि
तपाईँहरूको जति सक्दो धेरैभन्दा धेरै प्रश्न आयो भने चाहिँ म पक्कै पनि कृष्ण म्यामलाई दिनेछु।
स्थायी मात्रै छ नि त महासङ्घ। देख्नु तपाईँले हाम्रो स्कुल सरले हालिदिएको छ कि सरले पठाएको
अनि साथीहरूलाई एकदमै सेयर गरिदिन पनि हार्दिक अनुरोध गरेको छु।
सेयर गरेको छ। अहिले त अस्ति गरेँ वीरेन्द्र कार्यक्रम गरेँ नि अस्ति गएर।
अब शिक्षा ऐन आउँदैछ नि त, यसको लागि पनि हामी धेरैभन्दा धेरै साथीहरूको सल्लाह सुझाव चाहिँ हामीले सङ्कलन गर्नुपर्ने भएको हुँदा पनि यसरी अब साथीहरूसित अनलाइनमा जोड्दैछौँ हामी।
राहत हो त, राहत हो अहिले अध्यक्ष भएको छ त। त्यही अस्ति काठमाडौँ कार्यक्रम गरेर त्यहीँको लागि के के बोले त्यही भनेको छ सबैले।
ए पवित्र अधिकार बाँसगढीदेखि हुनुहुँदो रहेछ, म बाँसगढीदेखि भन्नुभयो। ल ल नमस्कार, फेरि पनि मैले नमस्कार भने म्याम।
त्यही त फोन गरेको थिएँ कि हाम्रो सरको नम्बर दिनु म त काठमाडौँ सानो गर्दै ए आज
मनिषा म्याम, म नवलपुर गण्डकी प्रदेशबाट। धन्यवाद म्याम, धन्यवाद। नवलपुर गण्डकी प्रदेश भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अन्त पनि भोलि अनि त्यो
हजुरहरूको मनमा लागेका जिज्ञासाका कुरा के छ म्याम, मजाले लेख्न सक्नुहुनेछ हजुरहरूले कमेन्टमा।
कुन राज्यमा स्कुलमा गर्थ्यो नि त, रत्ननगर। त्यहाँ गरेको बहुत उठाएको थियो नि तिनीहरू समस्या
एकदमै हामी प्रतीक्षामा छौँ।
हामी छुट्टीले गर्दा
मैले कृष्ण म्यामलाई एकदमै रेडी बनाएर राखेको छु। तपाईँहरूको क्वेसनहरू कलेक्सन गर्दैछौँ हामी, तपाईँहरूको जिज्ञासा हामी कलेक्सन गर्दैछौँ।
अनि मैले तपाईँलाई सोध्नु भनेको भनेर स्कुल हालेको पठाएको स्कुलमा अस्ति मलाई सोधेको थियो, मैले अस्ति
त्यसपछि चाहिँ के हुँदैछ, अबका दिनमा के गर्ने भन्ने कुरा।
म रसुवा बागमती प्रदेश सुखबहादुर सर नमस्कार नमस्कार हजुरलाई धन्यवाद।
700 रुपियाँ बाँकी छ। त्यही खायो भनेर त्यहाँ भोलिमा अब पोस्ट गरेर काम गरेको छ।
आफ्नो ठेगाना लेखिदिएकोमा पनि धेरै धेरै धन्यवाद सर।
अहिले पैसा उठायो भनेर आफूले थाहा हुन्छ कति दिएर अहिले खानु दिएन
अनि सेयर गरिदिन पनि एकदमै अनुरोध गरेँ मैले, जति सक्दो सेयर गरिदिनुहोस्। हामी चाहिँ अलिकति ढिलो भयौँ, ढिलो भएकोमा मैले अघि नै सरी भनिसकेको छु, किनभने यतातिर पानी पनि परिरहेको छ।
अस्ति भन्दै थियो के अरे बाटो बाटो सबै पठान कम भएको कम
उहाँलाई चाहिँ अलिकति व्यस्तताका कारण मैले अस्ति हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, हामी बनगाई नै आउनुभएको हो नि।
के गरिराखेको छ भने खाइरहेको मान्छेले समात्ला त्यही भने मैले कुनै हिँडेको
एकदमै एकदमै म्याडम, कृष्णा म्याम बनगाईमा नै आउनु भएको छ।
को त्यसो भने फेरि उयो लुगा लाएको जस्तो होला।
आउनु भएको छ, आउनु भएको छ। हामीले बोलाएपछि, हामी सिडी शिक्षकले बोलाएपछि हाम्रो केन्द्रीय अध्यक्ष जहाँ बोलाउनुहुन्छ त्यहीँ पुग्नुहुन्छ। त्यसकारण हिजो मात्रै मैले उहाँसँग समय मागेको थिएँ, आज चाहिँ बर्दियामा नै आउनुपर्छ। बर्दियाको बनगाईमा नै आउनु भएको छ।
बनाइदिउँ नै म त
पवित्र अधिकारीले सोध्नु भएको हो।
म त पैसा हालिदिएँ म्याडम भन्ने अनि मैले पनि पैसा हाल्यो, म त किन हाल्यो त भने
पवित्र अधिकारी कहाँदेखि रे? बाँसगढीदेखि।
ठिक
उसलाई सहयोग गर्नलाई बोलेको थियो, उसले अस्ति गर्दै भने गर्दा ठिकै छ, अब भोलि केही भइहाल्यो भने त्यसलाई पनि किन नतार्ने भनेर म चुप्प लागेर बसेको छु।
बाँसगढीदेखि हजुर म्याडम, पवित्र म्याडम बनगाईमा नै आउनु भएको छ। म एकैछिनमा हजुरहरूलाई भेट गराउँछु।
हामीलाई त्यहाँ कमिटी गठन गरेर पदको चाहियो, तिमी पदको दिनु नदिनु तिमी दिनु भनिरहेको छ मलाई, म सहयोग गर्छु ल त्यही भनेको छु।
म पनि तपाईँहरूलाई भेट गराउनुको लागि एकदमै आतुर छु, तर म यति नै हो, मैले चाहिँ क्वेसनहरू कलेक्सन गरेर बल्ल उहाँलाई दिन्छु भन्ने उद्देश्य हो। हामी अलिकति ढिलो भयौँ।
अस्ति भएपछि त कुरा सुन्ला नि
सेयर गरिदिन एकदमै अनुरोध गरेँ है मैले हजुरहरूलाई, सेयर गरिदिन, भिडियो चाहिँ सेयर गरिदिनुहोस् ताकि हाम्रो 36,000 इसिडी शिक्षकसम्म पुगोस्।
कुरा चाहियो त कति त्यस्तो गरेर लास्टमा सबै खाइकन मात्रै रहेछन्
36,000 इसिडी शिक्षकसम्म पुगाउनलाई तपाईँ हाम्रो ठुलो भूमिका रहनेछ।
अनि तपाईँलाई त फेरि छ
त्यसकारण सक्दो सेयर गरिदिन हार्दिक अनुरोध गरेँ। मैले चाहिँ खै तपाईँहरूको जिज्ञासा केही पनि देख्दिनँ, मैले भेट्न मन त साह्रै थियो के रे, अनि आउनु पर्दैन थियो त।
बुद्ध नगरमा
मेरो भिडियो हेर्नु भएको थिएन पवित्र म्याम?
छैन त्यहाँनिर हाल्नु
मैले त भिडियो हजुरहरू आउनुहुन्छ भनेर नै मैले भिडियो पोस्ट गरेको हो नि त, तपाईँहरूलाई जानकारी दिएको हो।
ठिक लाग्यो भने त्यो ठिकै त्यसले गर्दा त्यसलाई ठिक काम गर्न सकेन भने
मैले सक्दो सेयर पनि गरिदिनुहोस् ताकि मेरो हाम्रा इसिडी 36,000 इसिडी शिक्षकसम्म पुगोस् भनेर चाहिँ मैले भिडियो सेयर गर्न पनि एकदमै अनुरोध गरेको थिएँ।
हुन त यसैले गर्दा त्यो पनि हिँड्न त धेरै धेरै हिँड्नु भएको त्यसको अहिले त त्यसो त पहिल्यैदेखि गरेको मान्छे हो त्यो।
अब फिजिकल रूपमा हामी प्रत्यक्ष सबैजना भेट्न नसके पनि यसरी यो अनलाइनको यो सामाजिक सञ्जालको प्लेटफर्मबाट चाहिँ हामी भेटिनुपर्छ, आफ्ना समस्याहरू राख्नुपर्छ।
त्यो त पहिल्यैदेखि थियो नि त, सानोदेखि होइन। अब यसले कहीँ नगरेको हो कि तपाईँको 80को आन्दोलनमा सबभन्दा पुरा पुरा गएको त्यसलाई सुनेको छ मेरो यो खुट्टा उम्रिएको सबै आफ्नो काम अगाडि गएर हिँड्न नसक्ने ड्याम ड्याम सुम्ला सुम्ला भनेर फोटो पनि हालेको थियो त्यसले।
अहिले म तपाईँहरूलाई प्रत्यक्ष भेटाउन के अरे फिजिकल रूपमा प्रत्यक्ष भेटाउन नसके पनि सामाजिक सञ्जाल मार्फत चाहिँ म कृष्ण म्यामलाई पक्कै पनि भेटाउने छु। हाम्रो आजको एकदमै विशिष्ट अतिथि
त्यसलाई त्यहाँ उसमा हालेको
तपाईँ हाम्रो माझमा आइसक्नु भएको छ।
हामीले आन्दोलन गरेको
24 जना पुग्नु भएको छ। 50को टार्गेट राखेको छु मैले। 50 जना साथीहरू पुग्ने बित्तिकै कृष्णा म्यामको अनुहार हजुरहरूले देख्न सक्नुहुनेछ र उहाँलाई फटाफट क्वेसन सोध्न सक्नुहुनेछ।
त्यहाँ भएको त्यसको सङ्घर्ष धेरै गरेको मान्छे हो।
भीम कुमारी म्याडम, म चाहिँ
काम गरिराखेको मान्छे गरिरहेको मैले त्यसो गयो भने
फिदिमबाट हजुर भन्नुभयो। फिदिम भने कुन ठाउँ कुन जिल्ला रहेछ?
त्यस्तो खिदी भनेको त्यो पहाड हो, पहाड एक नम्बर प्रदेश कोशी प्रदेश।
ए हो, ल जिल्ला पनि लेखिदिन पाएको भए हामी धेरै साथीहरूले थाहा पाउने थियौँ।
त्यसो भएपछि त्यहाँ गर्न पर्ला।
म्याम सँगसँगै आफ्नो समस्या र सोध्न मन लागेका कुरा पनि राख्नुहोस् है।
ठिकै गरेको फोन हान्ने बित्तिकै उठाउँछ। फोन चाहिँ उठाउँदो रहेछ,
मैले भने नि हामीले टार्गेट 50 राखेका छौँ, वाचिङमा हामीले 23 जना देखेका छौँ अहिले।
फोन चाहिँ उठाउँदो रहेछ। मैले कुरा गर्दा फेरि उसको कुरा गर्नु
50 पुग्ने बित्तिकै मैले कृष्णा म्यामलाई दिनेछु। अरू हजुरहरूको हालखबर के छ ल सुनाउनुहोस्। र तपाईँहरूको
परिषदको कुरा गर्छ, यस्तै हो यस्तै हो भन्छ। बहुत लागि परिरहेको छ खालको अस्ताहरूको सुनेर
मनिषा अस्लामी भन्ने म्याम आउनुभएको छ, ल हजुरलाई धेरै धेरै धन्यवाद। Welcome. के हुँदैछ म्याम हामीहरूको माग? ल एकदमै मैले तपाईँको क्वेसन एकदमै पहिलो नम्बरमा राखेको छु। एउटा कपी ल्याउ त, त्यो टिपेरै राखौँ
सबैलाई त्यही छ मागै
भयो।
ल।
तपाईँले भनेर मलाई सबै याद छ।
म यहाँ क्वेसन पढिरहेको छु है, कृष्ण म्यामलाई सबै याद भइसक्यो रे, तपाईँहरूको जवाब फटाफट दिन मात्रै बाँकी हो।
के सोध्छन् भने मलाई थाहा छ।
मदन सर नमस्कार। पाँच थर होला फिदी। ए
एक नम्बर प्रदेश होइन।
धन्यवाद धन्यवाद हजुरले मलाई जानकारी दिएकोमा।
त्यहाँ चाहिँ टिचरहरू पनि छन् है, त्यहाँ सरहरू त छन् कि
बिहान ग्रुपमा त साथीहरूलाई पठाएको थिएँ, कोही आउनु भएन।
छन्।
12 12 बजे
10% छ।
केही साथी आउनु भएको छ पवित्रा म्याम, अब हजुर नै आउनु भएन के भनौँ त नि मैले।
पुरुषहरू हाम्रोमा हाम्रो 10% छ। 10%।
राजेश के अरे
खतराम सर पनि त यहाँ अन्तमा
हाम्रो जिल्लामा 24 जना।
रेशमी
लागेन। खतराम सर त के सन्त स्कुल पढ्ने एकजना मात्रै त खैरेनी गएको त अहिले।
रेशमी सर नमस्कार नमस्कार।
हाम्रो पालिकामा एकजना छ।
एकजना
मैले यस्तो पाएँ।
स्याङ्जादेखि लेख्नुभयो के लेख्नुभयो?
त्यही तपाईँको
के हो खै दोकान तपाईँको?
च्याउ।
ए हामीले त खायौँ।
मैले अस्ति दिनुहुन्छ।
स्याङ्जादेखि लेख्नु भयो,
हामीले एक दिन त्यो त जग्गा गएको नि।
सान्चो आजकल खुब पढेको छ अहिले।
स्याङ्जादेखि लेख्नु भएको छ रेशमी म्यामले, धन्यवाद हजुर आफ्नो ठेगाना लेखिदिएकोमा।
मुसुको आँखामै अरे
गोविन्द सर पर्सा जिल्ला भन्नुभएको छ, नमस्कार हजुर नमस्कार।
यिनकै घर अगाडि हो।
पर्साबाट पनि जोइन हुनुभएको छ धेरै साथी।
यतातिर
जति सक्दो सेयर गर्नुहोस्। मैले 50को टार्गेट पुग्यो भने कृष्ण म्यामलाई दिने भनेको छु।
मेरो भाइ हो, भाइको साली हो।
हामी चाहिँ 50को टार्गेटमा छौँ।
हालिसक्नु ठुला बुढाको खाने तिनै भाइ बहिनी।
पाँच थर फेदी हजुर, पाँच थर फेदी।
तपाईँ एउटा
म एउटा दाइ एउटा भाइ।
मलाई माथि के अरे नन्द
कहाँ त दाइहरू
के लेख्नु छ,
दाइ र म चाहिँ एकै गाउँमा छौँ, भाइ चाहिँ नेपालमा छ।
मदन सरले भनिसक्नु भएको थियो म्याम, धन्यवाद।
कृष्ण हजुरको बाबु पनि
अब म हजुरहरूको
मेरो दुईवटा बाबु हो के अरे।
कति वर्षको भयो?
प्रश्नको एकदमै प्रतीक्षामा छु।
मेरो त ठुल्ठुला भयो त,
जति सक्दो सेयर गरिदिनुहोस् प्लिज। सेयर गऱ्यो भने साथीहरू धेरै आउनुहुन्छ, किनकि हामी सिडी शिक्षकका समस्याहरू धेरै छन्।
24-25 वर्षको त ठुलै भयो होला। सानो अहिले 20-21 वर्ष भयो।
अब शिक्षा ऐनमा कस्ता कुराहरू समावेश गर्दा ठिक हुन्छ,
2.5 वर्षको छोराछोरी त बढे,
बुहारी आउने बेला भइसक्यो
हामी सबैको सल्लाह सुझाव चाहिएको छ।
आन्दोलन गर्दाखेरि त सानो स्कुलको
हामी यहाँहरू
कमाइ
बच्चा हुनुहुन्थ्यो, बोर्डिङ पठाउनलाई आमाले छोडेछु भन्नुहुन्थ्यो, के
धेरैजना छौँ। त्यसका अलिकति हल्ला पनि भएको छ, सुनिरहनु भएको छ होला।
बुहारी आउने बेला भएछ भन्नु
गर्ने त?
मेरै शरीर
इन्जु म्याम नमस्कार, म सल्यानदेखि,
हेर्छ
कता कता भइसक्यो सामान्य त भइन तपाईँको।
धन्यवाद म्याम, welcome welcome.
हेर्छ
हजुरलाई मैले आफ्ना समस्याहरू राख्दिन एकदमै अनुरोध
हाम्रो आमाको सबैले सङ्घ
जस्तै भएको
गरेँ म्याम।
ए यिनी कहाँ, कुन ठाउँ गाउँ
हजुरको ठाउँमा के छ कस्तो छ खबर गरिदिन एकदमै, हामीलाई जानकारी गराइदिन
खै म त्यही उसकै हाम्रो बाल्यबाट
पाहाड कता?
एकदमै अनुरोध गरेँ।
सल्यान
त्यो त कता कता त्यो त प्युठान सल्यानतिर
गुरुङ
सल्यानका
भिडियोहरू बहुत हालिरहेको हुन्छ कि।
अमृता स्याङ्जाबाट भन्नुभएको छ, ल धन्यवाद।
सल्यानका पढाइराख्ने पढाइराख्ने काम छैन।
ए यिनी पढ्दा त्यति बेला अब यिनी पनि रिटायर हुने बेला भइसक्यो कि।
भोटली बजार 12।
ए असोजमा हुन्छ।
ल कमला पाण्डे म्याम पनि आउनु भएको छ, वाचिङमा देखेको छु, धन्यवाद म्याम, नमस्कार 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 म्याम नमस्कार।
कमला नआउँछ कमला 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 पाण्डे जति दिमाग
किन
पाण्डेहरूको दिमाग
दिक्क बनाएर
किन
हजुर रेशमी म्याम, रेशमी स्याङ्जादेखि, रेजमी स्याङ्जादेखि म्याम नमस्कार, धन्यवाद नमस्कार।
के हो के
चस्मा ल्याएको
चस्मा लगाएर
सानो अक्षर देखिन्न क्या,
रेजमी रहेछ कि रेजस्मी
Resist me.
चस्मा ल्याएको छ।
रहेछ, मैले चाहिँ रेशमी देखेँ कि यो कमेन्टको ठ्याक्कै यस्तो आउँछ, त्यसले चाहिँ छेकिरहेको हुन्छ क्या। हुन्छ म्याम नमस्कार, हजुरहरूलाई एकदमै स्वागत गरेँ। म एकैछिनमा चाहिँ दिन्छु हजुरहरूको समस्याहरू, हजुरहरूको प्रश्नको चाहिँ प्रतीक्षामा छौँ हामी।
लक्ष्मण दाइ यहाँ छ, आज कार्यक्रम हो लक्ष्मण दाइ, लक्ष्मी विश्व फेरि एकजना आफै बस्दैछ
इन्द्रा पाण्डे म नवलपुरदेखि, नवलपुर बजारबाट भन्नुभएको छ,
लक्ष्मी किशोर सुवेदी होइन?
यो नानुमाया,
नानुमाया पराजुली यिनीहरूले त खुब राम्रो बोलेका
नवलपुरबाट भन्नुभएको छ। ल धन्यवाद धन्यवाद म्याडम
यो सोमनाथ,
छन् है, यिनीहरूले प्रस्तुत गरेको।
नमस्कार।
यो मदन।
तारा रिमाल भन्नुभएको छ, नमस्कार भन्नुभएको छ, नमस्कार म्याम।
अहिले त राम्रै कुरा गर्छ, कोही कसैलाई जस्तो गर्छ।
सक्दो सेयर गरिदिन र आफ्ना समस्याहरू राखिदिन एकदमै
यिन त लड्न पनि लडेन हाम्रो लागि।
यिनले त बहुत गर्छन् है।
अनुरोध गरेँ। इन्द्रा पाण्डे म्याम नमस्कार भन्नुभएको छ, नमस्कार म्याम नमस्कार।
ठुला थापा च्याङ्गे बोल्ने यतिका मान्छे कोही घुम्न गइसक्यो होला। हिजो धेरै हाल्छ
हजुर हजुर बसन्त बहादुर साई, बसन्त सरलाई पनि वाचिङमा देखेँ, नमस्कार सर नमस्कार।
कृष्ण सबै बन्द सबै छ।
मैले धेरै धेरै सम्झिरहेको छु बसन्त सरलाई। पवित्रा म्याम शिक्षा ऐन कहिलेसम्म पास हुन्छ?
हामी त पछि गयो, म त चिन्दैन कसैलाई त।
फेक न्युज सुन्दा सुन्दा दिक्क छौँ रे। ल है, मैले कृष्ण म्यामलाई सुनाइसकेको छु, उहाँले नोटिस गरिसक्नुभयो, कण्ठ भयो उहाँलाई यो प्रश्न पनि।
कति वर्ष म्याम हजुर पढाउन लाग्नु, काम गर्न भएन भोलि है।
तपाईँको प्रश्नको एन्सर पक्कै पनि आउनेछ म्याम, जति सक्दो सेयर गरिदिनुहोस्।
एकजना शोभा आउने होइन, राम्रो एउटा बच्चा मदनको यिनीहरूको बुढाबुढी भिडियो खुब राम्रो आउँछ, एकदम राम्रो छ, एकदमै राम्रो मान्छे पनि एकदम सहयोगी हुनुहुन्छ म्याडम चाहिँ खुसी हो।
एकदमै हार्दिक हार्दिक अनुरोध गर्दछु म सेयर गर्नको लागि चाहिँ।
अरू के छ हजुरहरूको हालखबर पनि सुनाउनुहोस्।
अब यी केटा र हामीलाई उसको बान्ने मार्कामा लेखको मात्रै बनाउनु
किन भन्नु यिनलाई मैले पनि देखेँ।
बान्ने मार्कामा
कमला केसी नमस्कार म्याम, नमस्कार।
गाडी पल्टेछ।
मैले हजुरहरूको क्वेसन चाहिँ नोटिस
आज उहाँ पल्टिएछ है गाडी।
शमशेरबाट
गरेको छु, कृष्णा म्यामले पनि नोट गरेर राख्नु भएको छ। अहिले तपाईँहरूको क्वेसनको एन्सर पक्कै पनि पाउनुहुनेछ। सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीहरूले सुन्न पाउनुहुनेछ र सबै साथीहरूको समस्या पनि समेट्न सकौँ। कमला केसी म्याम कहाँदेखि हुनुहुन्छ हजुर?
मैले यो मात्रै गर्दाखेरि 1.8K गरेको छु।
भिडियो हालिदिन्छु।
हाम्रो समस्या समाधान हुन्छ होला कि
राम्रो काम गरेछ नि हेर्नु
लक्ष्मी स्कुलमा कति राम्रो गर्दो रहेछ।
हुँदैन, के होला, नभए के गर्नुपर्ने हो,
राम्रो
पूजा रहेछ त्यहाँ
सुझाव दिँदै गर्नुहोला म्याम रे। सुन्नुभयो कृष्णा म्याम?
हजुर
हाम्रो समस्या समाधान हुन्छ हुन्न होला, के भएन भने के गर्ने होला भन्नुभएको छ।
त्यसैले
अनि धेरै आउनु जाउँ।
हजुरहरूको यस्तै समस्या चाहिँ हामीले कलेक्सन गरिरहेको छौँ।
कतिजना पुगे?
अहिले कृष्णा म्यामले दिनुहुनेछ यसको जवाब। एकदमै हामीले क्वेसन जम्मा, अब एउटा एउटा क्वेसनको दिँदा त झ्याउ हुन्छ नि, त्यसकारण धेरै क्वेसन जम्मा गरेर बल्ल हामीले चाहिँ कृष्णा म्यामलाई जवाफ दिनको लागि वेटमा राखेका छौँ।
पुग्यो हेरेको
साथीहरूलाई मैले भने नि 50 जना पुर्याउने उद्देश्य हो, तपाईँहरूले अब त्यो पनि होला जस्तो लाग्यो है मलाई। कमला भट्टराई नमस्कार म्याम, म हजुरको भिडियो हेरिरहन्छु, राम्रो लाग्छ।
भिडियो र बोलेर गर्दाखेरि मात्र पाएको
हजुर हजुर म्याडम, मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद।
म देखेँ
र अर्को अनुरोध पनि मैले के गरेँ भने हजुरलाई यो आजको यो लाइभ चाहिँ सेयर गरिदिन एकदमै अनुरोध गरेँ, एकदमै सेयर गरेँ।
बिर्ता लाग्छ यस्तै यस्ता अरू अरू गफहरू सुन्न मन लाग्छ, तुलसीदासको गफ झनै सुन्न मन लाग्छ। एउटा गफ
यहाँ धेरै साथीहरू हुनुहुन्छ, साथीहरूले गर्दा पनि अलिकति हल्ला भयो होला, डिस्टर्ब भयो होला, त्यसको लागि सरी भन्न चाहन्छु।
दुईको दुःख लाग्ने
प्लिज हजुरहरूले सेयर गरिदिनुहोस्।
भाषण गर्ने यस्तै हो, यही लाइफमा गर
अब सब टन्डा चलेर सन्यासी हो क्या अहिले क्या अहिले ट्याक्क रक्सी खाएर मात्रै ठाउँ बुझिसकेर जाने त्यसपछि म त्यही भयो।
राजेशमी रेजस्मी म्यामलाई आन्दोलनतिर जाने अब सरकारले वास्ता गरेन। ल मैले यो क्वेसन पनि कृष्णा म्यामलाई सुनाइसकेको छु।
ल भन्यो
उहाँले आन्दोलनतिर जाने अब सरकारले वास्ता गरेन, यो पनि टिप्नुभयो, उहाँले टिपिसक्नु भएको छ। यो क्वेसन मैले भनिदिइसकेँ। अर्घाखाँची भन्नु ल, धन्यवाद म्याम, धन्यवाद।
अहिले पनि सुविधा छैन, जोडिदिए केही पनि जोडिँदैन, समस्या के छ।
सेयर गरिदिन एकदमै अनुरोध गरेँ है। नपाचार हजुर भन्नुभएको छ, धन्यवाद धन्यवाद। जति सक्दो 50 जना पुगाउँ है, 50 जना।
अहिले पैसा हुने पनि सबै गर्दैन।
पैसा भने पनि सबै आउट भइहाल्छ।
के भन्नु, रूपा भन्नुभयो, हेलो हेलो हाई हाई नमस्कार हेलो भन्ने
घाँटी
पैसा
म्यामलाई, रूपा म्यामलाई हजुरको समस्या लेखिदिनुहोस्। रूपमा
माथि पनि बिहा दियो, बिहालाई बिहा सहयोग भन्नु दियो भयो।
के लेख्न खोज्नु भएको मैले बुझिनँ। रूपमा लेख्नुभयो, के लेख्नु भयो बुझिनँ मैले है।
रुकुम रुकुम रुकुम
धेरै जस्तो बुढालीभन्दा बुढीभन्दा बुढाली मान्छेहरू लोकन के
खै त्यही भएर अर्को मोबाइल पनि हेर्नुपर्छ कि। रुकुममा लेख्नुभयो
रुकुम लेख्नु भएको छ।
ए ल,
के गर्नु
रूपा डाङ्गीले रुकुम वेस्ट लेख्नु भएको छ।
त्यही त वेस्ट मात्रै देखिरह्यो, रुकुम देखिरहेन कि। ल रुकुमदेखि भन्नुभयो होला। ल धन्यवाद म्याम, धन्यवाद। यो उसले छेकिन्छ कि।
त्यो अहिले चलेको भएर पनि अरू के गर्छ कि
आन्दोलन जाने है सबैजना। मछिन्द्र
मछिन्द्र
काट्नु
लाक्सन के लिम्बू, नाम पनि कति खतरा नसुनेको नाम सुन्छु हो। आन्दोलनमा जाने होइन त सबैजना भन्नुहुन्छ। हजुर आन्दोलनमा जाने हो। अब हामीले
बिचराको लास छैन यस्तै ल्यायो
के बिचराको के
यो
कस्तो छ, आन्दोलनमा जाने
हजुर
रम्बासीहरू शेर्पा भन्नुभएको रहेछ, सगरमाथा आएर
हो हामी सबै। अब चाहिँ आन्दोलनमा जानको लागि चाहिँ अब केही त तयारी हुनु पर्यो नि त।
के आउँदै यस्तो गरेर ल्यायो,
हुन्छ।
धन्न लास ल्याएको
निर्मला म्याम नमस्ते भन्नुभएको छ। हजुर पवित्रा म्याम, अनि साउनको तलब खाने दिन आइसक्दा पनि सरकार हाम्रो विषयमा छलफलमै रहेको न्युज मात्रै आइरहेको छ।
हो। कसको लागि यो माथि सगरमाथा चढेको आफै
त्यही त गाह्रो छ म्याम, त्यही त गाह्रो छ।
हेलो
हजुर हजुर,
हेलो
तर हामी सबैको साझा समस्या हो म्याम। हजुर हजुर, नमस्कार म्याम, सुर्खेत चिन्ताबाट भन्नुभयो है टिका म्यामले, टिका चन्साईले।
बोल्नुभयो। अँ हजुर।
ल धन्यवाद धन्यवाद। ल मैले पुष्कर बाबुलाई पनि वाचिङमा देखेँ।
अनि कटिङ
ल हाम्रो भिडियो हाम्रो लाइभ हेरिदिएकोमा धेरै धेरै धन्यवाद।
भयो।
हाम्रो विशेष गरेर बाल विकासको समस्या छ है बाबु, मैले तपाईँलाई वाचिङमा देखिरहेको छु।
अहिले आउँछ। अँ रेनकोट लगाएको हेर्नु, हामी पठाउँला ल।
हामीसित समय एकदमै थोरै छ। केन्द्रीय अध्यक्ष आउनु भएको छ। केन्द्रीय अध्यक्ष चाहिँ अलिकति टाइम थोरै भएको हुनाले अहिले फेरि अर्को कार्यक्रम पनि भेट्न पर्ने भएको हुनाले चाहिँ निस्किने भनिरहनु भएको छ।
त्यो नानीलाई होला, त्यो नानी अहिले होला। ल ल
निर्मला, हिजोको छलफलमा के भयो म्याम भन्नुभएको छ।
ल।
ओहो धन्यवाद, तपाईँले चाहिँ नयाँ प्रश्न सोध्नुभयो।
भन्दै
ल यो कुराको एन्सर पनि हामी यो विषयमा अहिले भर्खरै छलफल गरेका थियौँ म्यामसँग एकछिन खाजा खाँदै। अहिले यो बारेमा पनि भन्नुहुनेछ। केन्द्रमा के के भइरहेको छ म्याम, हाम्रा मागहरूबारे भनिदिनुहोस् भन्न खोज्नु भएको होला इन्द्रा म्यामले। ल ठिक छ, हजुरको प्रश्नको उत्तर पनि आउनेछ। पवित्र, न्यूनतम तलब पनि पाइँदैन के हो?
न्यूनतम तलब पनि पाइँदैन के हो?
ल कृष्ण म्यामलाई मैले सबै क्वेसन यहाँ पढेर सुनाइदिइरहेको छु है, उहाँले टिपिरहनु भएको छ, पुरै नोटै भरेर क्या हो।
फोन गरिहाल्छ।
सुनिताले के लेख्नुभयो, यदि विश्वास गरेर भोट नै चेन्ज गरेर जिताएर पठाएको सरकारले त्यस्तो शब्द गरेको बोल्दा पनि धेरै लामो रहेछ त यहाँ, बोल्दा पनि हामी चुप बस्नुपर्ने, अब के आशा गर्नु र हामी इसिडी शिक्षकसँग नै रिस उठे र बदला लिए रोक्नु है जस्तो व्यवहार भएको छ हाम्रो माननीय शिक्षा मन्त्रीबाट के आशा गर्नु भन्नुभयो म्याम। अब यसको पनि के जवाब दिनुहुन्छ कृष्ण म्यामले नै जवाब दिने हो है। मैले त हजुरहरूलाई म माध्यम बनेर जोडाइदिएको मात्रै हो। अब टिका म्यामले के लेख्नु भएको छ, हाम्रो समस्याको सुनवाई हुँदैन त केन्द्रमा के छ कुरो म्याम भन्नुभएको छ।
काम हुनुभयो है, काम गर्न
ल नमस्कार। के भयो?
Oh,
ल हुन्छ, अब हजुरहरूका प्रश्नको जवाफ दिनलाई मैले हाम्रो आजको विशिष्ट भनौँ कि प्रमुख अतिथि भनौँ के भनौँ, हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई नै दिँदैछु। उहाँसँग नै समस्याहरू राख्न सक्नुहुन्छ है त। ल
कस्तो राम्रो।
यो
धन्यवाद सम्पूर्ण बाल विकास शिक्षक साथीहरूमा नमस्कार। तपाईँहरूले जुन किसिमको आशा राख्नु भएको थियो, प्रश्नको उत्तरको आशा राख्नु भएको थियो, म त्यसको जवाफ दिँदैछु हजुरहरूलाई। तपाईँहरूले जुन खालका अब सरकार परिवर्तनदेखि लिएर हाम्रा आन्दोलनका कुराहरू जुन सोध्नु भएको छ, प्रश्नहरू र तलबका कुराहरूमा सोध्नु भएको छ, यो विषयमा तपाईँहरूसँग मैले के जानकारी गराउँछु भन्दाखेरि हिजोको दिनमा, विगतका दिनमा हामीले धेरै सङ्घर्ष गरेका छौँ र गर्दै आएका पनि छौँ, अहिलेसम्म गर्दैछौँ। र सरकारसँग हामीले हाम्रा माग र मुद्दाको विषयमा राख्नका लागि पटक पटक हामीले आफ्नो तर्फबाट गर्ने र हाम्रो माग मुद्दाको विषयमा सरकारलाई जानकारी गराउने, ध्यान आकर्षण गराउनेदेखि लिएर हरेक कार्यहरू गरेका छौँ। त्यो बावजुद पनि हाम्रा माग र मुद्दाहरू, समस्याहरू समाधान हुन नसक्दा तपाईँहरूलाई पनि दुःख लागेछ, हामीलाई पनि दुःख लागेछ र समाधानका बाटो हामी खोजिराखेकै छौँ। र सरकारलाई हामीले यो कुराहरू विगतदेखि नै अवगत गराउँदै आएका छौँ र सरकारले यो विषयमा गम्भीर सोच पनि राखेको छ, तर राखेको मात्रै हामीले देखेका छौँ, तर कार्यान्वयनको पक्ष भएको छैन। कार्यान्वयन नहुँदाखेरि हामी निराशपनमा छौँ। त्यसकारण चाहिँ तपाईँहरूलाई पनि निराशता छाएको होला।
अब हामीले सरकारसँग एउटा मात्रै माग र एउटा मात्रै कार्य के भनेका छौँ भने सरकारले यदि माग र मुद्दा हाम्रो पुरा गर्न सक्दैन, यदि चाहिँ हाम्रो माग र मुद्दालाई व्यवस्था गरिन्छ भने अब चाहिँ हामीले सडकमा उत्रिन बाध्य बनाएको छ सरकारले। यो विषयलाई लिएर साथीहरूसँगको भेटघाट, साथीहरूसँगको निरन्तर छलफलमा अहिले म लागिरहेको छु र साथीहरूबाट सल्लाह सुझावहरूको चाहिँ आशा अपेक्षा गरेर मैले भेटघाटको क्रमहरू बढाइराखेको छु। र हामी केन्द्रीय कमिटी पनि अब यो बैठकको तयारीमा छौँ र अब कसरी जाने, के गर्ने, हाम्रो माग र मुद्दाहरू चाहिँ सरकारले व्यवस्था गरेको छ। अब हिजो वैशाखको महिना जाँदा, जेठको महिना जाँदा हामीले ध्यान आकर्षण गराउँदाखेरि बजेट भाषण पछिका कुराहरू राख्दाखेरि सरकार हाम्रो माग र मुद्दाप्रति चाहिँ अझ एकदम चाहिँ चिन्तित, तर कार्यान्वयन गर्ने पक्षमा चाहिँ एकदम उदासीन देखिएको छ। त्यो भएको कारणले गर्दा हामीले कार्यान्वयन पुस्तिका पर्खिराखेका थियौँ। कार्यान्वयन पुस्तिकामा पनि हाम्रा कुराहरू चाहिँ सम्बोधन भएर आएन, हामी त्यसमा दुखी छौँ। र त्यो पुस्तिका आइसकेपछि पनि हामीले सरकारसँग किन भएन, कसरी हो, के कारण चाहिँ सबैलाई चाहिँ महँगी भत्ता हुने, सबैलाई चाहिँ तलबको वृद्धि हुने, बाल विकास शिक्षक जहाँ चाहिँ सामुदायिक विद्यालयको एउटा आधारशिला भनेको बाल विकास शिक्षक हो र त्यो बाल विकास शिक्षामा चाहिँ अध्ययन अध्यापन गराइरहने शिक्षकलाई चाहिँ किन चाहिँ यस्तो अवहेलना भन्ने कार्यको ध्यान आकर्षण गरिराखेका छौँ। हामी आन्तरिक छलफलहरू पनि गरिराखेका छौँ। सरकारले अब हाम्रो यो विषयलाई लिएर चाहिँ अर्थ मन्त्रालयसँग हामीले यो विषयमा छलफल गरिराखेका छौँ भने छलफल कहिलेसम्म हो, कहिले टुङ्गिन्छ भन्ने प्रश्न पनि हामीले गरिराखेका छौँ। त्यसको जवाफ आएको छैन। र तपाईँहरूले शिक्षा ऐनको विषयमा कुरा गर्नुभएको छ, सरकारले छिट्टै ल्याउँछु शिक्षा ऐन भनेको छ। अब असोज कार्तिकसम्म ल्याउँछौँ भनेर हिजो मात्रै शिक्षा सचिव चुडामणि पौडेलले निकाल्नु भएको छ विज्ञप्तिहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो सामाजिक सञ्जालमा। त्यो भएको कारणले गर्दाखेरि अब तलब वृद्धिका कुराहरू छन्, कहीँ चाहिँ न्यूनतम पारिश्रमिक नपाएको पीडा पनि छ। हामीले सरकारसँग यो कुरा बारम्बार गरेका छौँ। कतिपय पालिकाहरूले चाहिँ सम्बोधन गरेर यही बजेटबाट पनि सम्बोधन गर्नु भएको छ। अब केही कुराहरू गर्न छ, नगरेका पालिकाहरूको चाहिँ लिस्टिङ गरिराखेका छौँ हामीले पनि, कहाँ कहाँ के के समस्या छ भनेर। त्यही भएर साथीहरूलाई के भन्छु मैले, एउटै अनुरोध के गर्छु भने देशभरिबाट जोडिनुहोस्, कहाँनिर के समस्या छ भन्ने कुराहरू चाहिँ सबै हामीलाई पनि ज्ञान हुँदैन। तपाईँहरू जोडिनु भयो, तपाईँहरूले खोज्नुभयो भने हामीले पनि खोज्ने हो र सबै ठाउँमा चाहिँ हामी पुग्न सकेका पनि छैनौँ, तपाईँहरू पनि जोडिन सक्नु भएको छैन। मैले विशेष गरी आज यही लाइभबाट भन्न चाहन्छु, अनुरोध पनि गरेँ तपाईँहरूलाई, तपाईँहरू जोडिनुहोस्, तपाईँहरूसँग भएका सल्लाह सुझाव हामीलाई दिनुहोस् र हामीले गरेको कार्यहरूप्रति पनि तपाईँहरूले नजर गरिदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा के छ भने अब हामीले एकजुट नभइकन हाम्रो समस्या समाधान होला जस्तो लागेन। हामीले धेरै को चाहिँ के अरे आशा भरोसा गऱ्यौँ, शिक्षक महासङ्घदेखि लिएर हरेक कुरा हरेक सङ्घ सङ्गठनकाहरूको पनि हामीले आशा गऱ्यौँ, आशामा कार्यहरू गऱ्यौँ, तपाईँहरूले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ र तपाईँहरूसँगै सहकार्य गरेर सबै कार्यहरू गऱ्यौँ। अब यो कुराहरूको चाहिँ हामीलाई पनि बात फुटेको छ। त्यस कारणले चाहिँ अब हामी छिट्टै नै केन्द्रीय कमिटीको बैठक बसेर एउटा निचोडमा जान्छौँ, हामी आन्दोलनको तयारी गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको साथ, सपोर्ट र सहयोग हामीलाई एकदम आवश्यक छ। त्यो कारणले मैले यही आजकै यही लाइफबाट भन्न चाहेँ, तपाईँहरू पनि एकजुट भएर आइदिनुहोस् र हामीले गर्ने कार्यहरूमा तपाईँहरूको साथ सपोर्टको चाहिँ हामी अपेक्षा गर्छौँ। र तपाईँहरूले सोधेका प्रश्नहरूको कति चाहिँ उत्तर मैले दिन सकेँ या कति सकिनँ, मेरो पर्सनल उसमा आएर पनि गर्न सक्नुहुन्छ, त्यहाँ मार्फत पनि म दिन सक्छु तपाईँहरूलाई। म आज अलिकति हतारमै छु, अलिकति समय तपाईँहरूलाई दिन पनि सकिनँ मैले, किनकि म दुई तिनवटा कार्यक्रममा थिएँ, त्यस कारणले हो। अहिले पनि म एउटा कार्यक्रममा जाँदैछु। आज यो के अरे बर्दिया जिल्लाको अध्यक्ष हाम्रो मिना भण्डारी म्यामले धेरै कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नु भएको छ। अब कतिपयलाई लाग्ला मिना भण्डारी चाहिँ कृष्ण कुमारीको चाहिँ एकदम ऊ रहेछ, फ्यान रहेछ या कृष्ण कुमारीसँग चाहिँ एकदम अट्याच हुनु रहेछ, त्यस कारण चाहिँ उहाँको मात्रै बखान गरेछ भन्ने लाग्छ। त्यो कदापि होइन, उहाँ पनि एउटा बाल विकास शिक्षक हो। हिजो हामीसँगै चाहिँ सहकार्य गरेर यो ठाउँसम्म आइपुग्न, बाल विकासका माग र मुद्दा ल्याउन के अरे बर्दिया जिल्लाको मिना भण्डारीको पनि ठुलो भूमिका छ र उहाँको कार्यहरू तपाईँहरूले देख्नु भएकै छ। अहिले केन्द्रमा उहाँले के अरे आफ्नो भूमिका गर्न नसके पनि उहाँले हरेक पाटामा चाहिँ कार्य सहयोग गर्नुभएको छ। बारबर्दियामा गर्नुपर्ने कार्य उहाँले गर्नुभएको छ।
माग पनि हेर्दै यहाँ प्रश्न।
बर्दिया जिल्लाहरूमा पनि धेरै कार्यहरू गरिदिनु भएको छ साथीहरूलाई र उहाँहरूबाट सन्तुष्टि हुनुहुन्छ। बर्दिया जिल्लामा केन्द्रमा पनि धेरै सहयोग गर्नुहुन्छ, कति बेला साथैको भने कतिपय चाहिँ उहाँले हरेक कुराको पाटामा चाहिँ सहयोग गर्नुभएको छ। हिजो बाल विकासलाई यहाँसम्म ल्याउँदा के कुराहरू मागहरू पुरा गर्दा या नहुँदा पनि हामी 2072 सालदेखि चाहिँ सँगै सहकार्य गरेको हो। अहिले बिचमा उहाँले साथ दिन नसके पनि आज म उहाँहरूलाई र बर्दिया जिल्लाका जति पनि बाल विकास शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हर समय मलाई गर्नुभएको छ। उहाँ मेरो पछाडि लागेको पनि होइन, उहाँ मेरो चाहिँ एकदम के अरे शुभचिन्तक भएर मेरो नै बखान गर्ने मान्छे पनि होइन। राम्रो र नराम्रोको चाहिँ उहाँले केयर गर्नुहुन्छ र राम्रो पक्षको चाहिँ उहाँले सबैको चाहिँ सपोर्ट गर्नुहुन्छ, नराम्रो पक्षको चाहिँ उहाँले खण्डन गर्नुहुन्छ। त्यो चाहिँ उहाँको चाहिँ एउटा हेबिट छ। त्यो कारणले गर्दाखेरि उहाँ सत्य र सहीको बाटोको पक्षको चाहिँ अन्यायको विरुद्ध चाहिँ उहाँ चाहिँ लड्नुहुन्छ। त्यो कारणले तपाईँहरूलाई मैले अनुरोध गर्छु, साथ सपोर्ट तपाईँहरूको एकदम आवश्यक छ। मैले गरेको आजसम्म मेरो बाल विकास केन्द्र, तपाईँहरू यो देशैभरिका 36,000 बाल विकास शिक्षकहरू र केन्द्रीय टिमले गरेको कार्यहरू के कतिका सन्तुष्टि छ हजुरहरूलाई र के कुराहरू चाहिँ हामीले कमी गरेका छौँ, के कुरा चाहिँ कमजोरी छ, त्यो कुराहरूको पनि सुझाव सल्लाह दिनुहोला भन्ने आशा अपेक्षा राख्दै तपाईँहरूले सोधेको प्रश्नको उत्तर मैले कति दिन सकेँ कति सकिनँ, केही कुराहरू छ भने राखिदिनु होला।
एउटा प्रश्न हिजोको मिटिङको कुरा पनि राख्नु भएको छ म्याम, हिजोको मिटिङ के भयो भनेर पनि सोध्नु भएको थियो नि।
ए मिटिङ चाहिँ अब कुन मिटिङ हिजोको सोध्नुभयो तपाईँले? शिक्षक महासङ्घको मिटिङ सोध्नुभएको र परिषदको कुरा सोध्नु भएको हो भने त्यहाँ चाहिँ शिक्षक परिषद हो, त्यो शिक्षक महासङ्घको परिषद हो। त्यो कारणले त्यो परिषद हुँदैछ, त्यसको निचोडहरू केही निक्लेको छैन अहिलेसम्म। आज लास्ट दिन हो, आज अन्तिम बेलुकासम्म आउला, त्यो चाहिँ तपाईँहरूलाई म सेयर गरौँला पछिबाट के कुराहरू कसरी आयो भनेर। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउनेछु, मेरो फेसबुक मार्फत भए पनि तपाईँहरूलाई गराउनेछु। र मैले यति भन्दै आजलाई चाहिँ म हतार छु, त्यसैको लागि सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद। र बर्दिया जिल्लामा मलाई बोलाएर साथीहरूले छोटो समय भए पनि तपाईँहरूसँग जोड्ने अवसर दिनुभयो, त्यसको लागि मिना भण्डारी म्याडमदेखि लगायत हाम्रो म्याडमहरू हुनुहुन्छ यहाँ, ठ्याक्कै नाम आएन मलाई, ज्वाला म्याडम, बसन्ता म्याडम, तुलसी म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बारबर्दीमा रहनुभएका जति पनि बर्दिया जिल्लामा रहनुभएका सम्पूर्ण बाल विकास शिक्षकहरूलाई हृदयदेखि नै धन्यवाद र सम्पूर्ण देशैभरिका बाल विकास शिक्षकहरूलाई यहाँ जोडिनु भएको छ, हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन्छु।
ज्वाला, बसन्त, तुलसी।
हस्, धन्यवाद।
यहाँ एउटा क्वेसन आएको छ कि 10 पास भनेर के आएको छ, एउटा क्वेसन हेर्न पर्यो।
ए मैले यहाँनिर
10 पासलाई टिचरलाई
10 पास इसिडी टिचरलाई
अब
हटाउन मिल्छ?
साथीहरू तपाईँलाई मैले एउटै चाहिँ के अनुरोध गरेँ भने अहिले हामीले शिक्षा ऐन नआउन्जेलसम्म र शिक्षा ऐनमा कार्यान्वयन भएर नआउँदाजेलसम्मलाई चाहिँ हाम्रो शैक्षिक योग्यताको कुनै पनि आधारहरू खोजेको छैन सरकारले। यो भोलि स्थानीय सरकारले गर्ने कुरा एकातिर छ, स्थानीय सरकारको स्थानीय सरकारले र शिक्षाहरूले चाहिँ त्यो कुराहरूलाई ल्याएको छ। भोलि शिक्षा ऐन आइसकेपछि यो कुराहरूको चाहिँ आवश्यकता पर्छ म्यामहरू। अहिले चाहिँ यो कुराहरूको आवश्यकता छैन, किनभने जब शिक्षा ऐनै कार्यान्वयन भएर आएको छैन, शिक्षा ऐनै पास भएको छैन, यसलाई चाहिँ लिएर धेरै चिन्ता गर्नुपर्ने विषय छैन। हामीले हाम्रा माग मुद्दा सरकारसँग राखेकै छौँ। हामीले के भनेका छौँ भने बाल विकास शिक्षकहरूको बाल विकास शिक्षकलाई विद्यालय संरचनामा लगेर प्राथमिक तृतीय स्तरको दरबन्दी कायम गर्नुहोस् र सेवा अवधि गणना गरेर शिक्षकहरूलाई चाहिँ गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुहोस् भनेका छौँ। त्यो मध्येमा हामी को पर्छौँ भन्दाखेरि जसले चाहिँ हाम्रो चाहिँ शैक्षिक योग्यताहरू कम हुनुभएको छ, जसको चाहिँ उमेर पुगेको छ, ऊ साथीहरूलाई चाहिँ उहाँहरूको सेवा अवधि गणना गरेर उहाँहरूलाई चाहिँ गोल्डन ह्यान्डसेकको व्यवस्था गरोस् भनेर सरकारसँग लडेका छौँ। हाम्रो मुद्दा यिनै हुन्, हामी लड्छौँ नै र सामाजिक सुरक्षा कोषको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ लैजानुपर्छ भनेका छौँ। हामीले यी मागहरू राखेका छौँ। त्यस कारणले अब यो माग भनेको तपाईँहरूको मात्रै नभएर कृष्ण कुमारको एउटा व्यक्तिगत माग होइन, यो हामी देशैभरि शिक्षकको माग हो। त्यहाँ पनि केही कमी कमजोरी छ भने तपाईँहरूले सुझाव सल्लाह दिनुहोला भन्ने आशा अपेक्षा राख्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद। के भनेको पनि थाहा छैन।
धन्यवाद, धन्यवाद कृष्ण म्याडमलाई एकदमै मैले हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने सानो मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आउनु भएको छ। अहिले केन्द्रीय टिमको पनि उहाँले एकदमै आफ्नो व्यक्तिगत हिसाबले पनि मैले प्रत्येक जिल्ला जिल्लामा गएर अब चाहिँ शिक्षा ऐन आउँदैछ, साथीहरूको सल्लाह सुझाव र समस्याहरू सङ्कलन गर्नुपर्छ। फिजिकल रूपमा जान नसके पनि अनलाइनबाट भए पनि यसरी यो लाइभबाट भए पनि मैले चाहिँ साथीहरूको समस्यालाई चाहिँ समेट्नुपर्छ भन्ने कुरा सोचेर चाहिँ उहाँले यसरी हिँडिरहनु भएको छ। त्यो क्रममा आज बर्दिया जिल्लामा आउनु भएको थियो। म लगायत हाम्रो बर्दिया जिल्लाबाट र 12 बर्दियाको तर्फ, विशेष गरेर 12 बर्दियाको तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
बाँसगढीको पनि
हजुर,
10 बजी चाहिँ बनिएन।
बाँसगढीको तर्फबाट पनि धन्यवाद दिनु।
ए बाँसगढीको म्याम पनि आउनु भएको छ, अनि बाँसगढीको तर्फबाट पनि धेरै धेरै धन्यवाद भनिरहनु भएको छ। म बाँसगढीको म्यामलाई पनि देखाउँछु है। ल हुन्छ, ल म्याम नमस्कार गरिदिनु न, मैले हजुरलाई देखाइरहेको छु।
नमस्कार नमस्कार सबै साथीहरूलाई,
ल बाँसगढीको तर्फबाट आउनु भएको छ है, उहाँ
भाइलाई र बाबुलाई तयार गरेर त अटो लिएर आइज, म अटोलाई फोन गर्छु छिटो, म
बाँसगढीको सबै साथीहरूलाई समेट्न नपाए पनि म एक्लै आएर हाम्रो
बाँसगढीको प्रतिनिधित्व गरिदिनु भएको छ उहाँले।
केन्द्रीय अध्यक्षज्यूसँग आफ्नो पालिकाभित्र भएका बाल विकास शिक्षकका समस्याहरूलाई यसो पस्कन पाउँदा एकदमै खुसी लागेको छ।
अटोमा आइज क्या, अटो सबै जानुभयो भन्छु त म जानु त घर बस्दै अब
आयो भने शिक्षा सबको लागि आयो, आएन भने साथीहरू व्यवस्था गरौँला।
घर जा भनेर बायोडाटा तयार बनाएको थिएँ, म फोन गरिदिन्छु।
हस् त।
ल, बाँसगढीको पनि प्रतिनिधित्व गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
बोल्दै हुनुहुन्छ।
अब मैले चाहिँ हजुरहरूलाई के जानकारी गराउँछु भने कृष्ण म्यामसित एकदमै छोटो समय छ। अर्को कुरा, अब चाहिँ हामीले यसरी नै समस्याहरू समेट्दै जाने हो, जुन अब म एकछिनमा हामी त्यो विषयमा पनि।